यदु सर, हामी आज पश्चिम काली मन्दिर आइरहेका छौँ।
हजुर,
दुर्गा प्रसाईं दाजुको रिहाको निम्ति हामीले यहाँ आशीर्वाद लिनु छ। अब हजुरले के भन्नुहुन्छ? मनैदेखि आशीर्वाद र रिहा गर्नु छ है।
पहिला त सर्वप्रथम त यो पश्चिमकाली भगवती देवीलाई हाम्रो नमस्कार छ, नमन छ। हामी हिजो गोर्खा दरबारको र गोरखनाथ भगवती कालीको हामीले पूजा अर्चना गऱ्यौँ र त्यहाँ आशीर्वाद लियौँ। हाम्रो आदरणीय केन्द्रीय संयोजक दुर्गा प्रसाईको रिहाइको निम्ति जसरी यी अपराधीहरूले जेलमा सडाउने षड्यन्त्र गरिरहेका छन्, त्यसको रिहाइको निम्ति देवी भगवतीसँग शक्ति माग्नको लागि हामी फेरि आज पश्चिमकाली भगवतीको दर्शन गर्दै तमाम देशभरिका शक्तिपीठहरू, देशभरिका चाहिँ देवी देवताहरू र त्यसमा आस्थावान धर्मावलम्बीहरू, ओमकार परिवार, हिन्दू धर्मावलम्बीहरू र अन्य धर्मावलम्बीहरूले तपाईँहरू पनि अब यो देशमा भएका गलत क्रियाकलापका विरुद्ध अब दुर्गा प्रसाईं मात्रै होइन, अन्यायमा परेका सबै जेलभित्र भएका सबैको रिहाइको निम्ति हामी कामनासहित हामी हिँडिरहेका छौँ। पश्चिमकाली भगवतीले हामीलाई आशीर्वाद दिनुहुनेछ। मलाई लाग्छ यो देशमा भएका तमाम समस्याहरू जस्ताको तस्तै छ, तर प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र भनिरहँदा यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र उनीहरूको लागि मात्रै भयो, हुँदा खानेको लागि मात्रै भयो, हुने खानेको लागि मात्रै भयो। पुँजीवादी र पुँजीपतिहरूको चरित्र अझै अगाडि बढ्न र उनीहरूलाई अझै धन सम्पत्ति बटुल्नका लागि मात्रै भयो। हामी सधैँभरि दास बन्नका लागि मात्रै यो लोकतन्त्र र गणतन्त्र आएको हो त। अब यो बेला सोच्ने बेला आएको छ। श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवले भन्नुभएको छ, जनतालाई समस्या पर्यो भने तपाईँहरू आउनुहोस्, म हरेक समयमा तपाईँहरूलाई जोगाउन तयार छु। म देशभक्त, राष्ट्रभक्त, म त्यसै जाने श्रीपेच र राजदण्ड छोडेर म नागार्जुन गएको होइन र जनताको नासो जनतालाई नै दिएँ भनेर जानुभएको हो। अब जनताको नासो जनतालाई नै फिर्ता गर्ने बेला आएको छ। ओलीलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँ यो देशको यो अराजक शैलीले शासन सत्ता चलाएर निर्दोष मान्छेलाई हत्कडी लगाएर पूर्वपक्षमा लाने काम गर्नुभयो हाम्रो आदरणीय संयोजकलाई। यसका विरुद्ध हामी देशभरि नै शक्तिपीठहरूमा भगवती मातासँग शक्ति आर्जन गर्दै हामी मठ मन्दिरहरू हिँडिरहेका छौँ। हाम्रा अभियन्ताहरू हिँडिरहनु भएको छ। देशभरिका राष्ट्रवादी साथीहरू, तपाईँहरू अब एक हुनका लागि सबै लाग्नुहोस् र यो आन्दोलन, यो जुन खालको यो धार्मिक आन्दोलन हो, यो धार्मिक सहिष्णुताको आन्दोलन हो, एकताको आन्दोलन हो, राष्ट्रियताको आन्दोलन हो, देशभक्तिको आन्दोलन हो, देशप्रेमीको आन्दोलन हो, मातृभूमि जोगाउने आन्दोलन हो। यसकारण यो व्यवस्थाको विरुद्ध पनि आन्दोलन हुन सक्छ। यो आन्दोलन हामी त्यसरी नै लागिरहेछौँ। तत्काल दुर्गा प्रसाईलाई अहिले पूर्वपक्षमा हालिएको छ। छिटोभन्दा छिटो फेरि उच्च अदालतमा हामी फेरि रिट हाल्नेछौँ र कानुनका ज्ञाताहरू तपाईँहरू अज्ञानताको रूपमा एउटा कानुन हातमा लिएर तपाईँहरू जुन खालको कानुनी छडी चलाइरहनु भएको छ, यो जनताको लागि सह्य भएको छैन, जनतालाई सह्य छैन। एक दिन जनताहरू सडकमा आउँछन् र अन्याय अत्याचारका विरुद्ध, फेरि यो व्यवस्थाका विरुद्ध हामी लागिरहेका छौँ, हामी लाग्छन्, जनताहरू सबै जाग्छन् भनेर यो जनजागरण अभियान, यो देवत्व भएको यो देश, यो मातृभूमि र मातृशक्ति भएको देशलाई जोगाउनका निम्ति तपाईँ हामी सबै मिलेर अब यो शक्तिपीठहरूमा जाउँ। हाम्रा अभियन्ता साथीहरू धैर्यतापूर्वक, नम्रतापूर्वक, वैचारिक हिसाबले, सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले र देशभक्तिको भावनाले तपाईँहरूले गाउँ गाउँमा, जन जनमा साथीहरूमा यी पार्टीहरूले गरेका विकृति, विसङ्गति र भ्रष्टाचारका विरुद्ध, अन्याय अत्याचारका विरुद्ध तपाईँहरू सधैँभरि लाग्नुहोस्। तपाईँहरूलाई हाम्रो साथ छ, अभियानको साथ छ, राष्ट्रप्रेमीहरूको साथ छ, देशभक्तिहरूको साथ छ। हामी कमला दिजु, हामी सँगै, हाम्रो विवेक भाइ, हामी सँगै छौँ र हामी आज यो पश्चिमकाली भगवतीको माताको आशीर्वाद लिएर हामी फेरि भोलि पर्सि हामी फेरि लगत्तै हामी पश्चिम पोखरातिर लाग्नेछौँ र हामीलाई भगवती माताले आशीर्वाद दिनुहुनेछ। यो आशीर्वादको कारणले गर्दा दुर्गा प्रसाईं भित्र जुन खालको असल चरित्र, असल भावना, असल विचार बोकेर यो देश बनाउनुपर्छ र भुइँ मान्छे र सर्वहारा वर्ग जोगाउँछु भनेर हिँडेको एउटा व्यक्तिलाई कटघरामा राखेर सत्ता चलाइरहने दलालहरूलाई अब तपाईँ हामीले अब खबरदारी गरेनौँ भने तपाईँ हामी सधैँभरि लाटा भएर बस्नेछौँ, लङ्गडा भएर बस्नेछौँ र तपाईँ हामीलाई सधैँ दास र रैती बनाउनेछन्। आज राजाका रैती भन्नेहरूले आज पुँजीपति र दलालहरूको उसमा बसेर हामीलाई रैती बनाइरहेका छन् यिनीहरूले। होइन, यिनीहरूले हामीलाई 3 करोड नेपालीलाई रैती बनाउने दासत्व हामी अब स्वीकार्न सक्दैनौँ। यसकारण अब श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ, सबै नेपाली जनता साथमा छन् भनेर म पश्चिमकाली भगवती मातासँग आशीर्वाद माग्नको लागि हामी आएका छौँ र देवी भगवतीलाई हामी नमन गर्छौँ।
गेटभित्र प्रवेश गऱ्यौँ यदि सर। ल आउनुहोस्, पश्चिमकाली
यहीँबाट आशीर्वाद दिनुहोस्। हामी यो भगवतीको दर्शन गरेर हामी
मन्दिर प्रवेश गरिसकेका छौँ।
आज फर्कनेछौँ। नमस्कार, धन्यवाद छ। र कमला दिदीलाई पनि क्यामेरामा सहयोग गर्नुभएकोमा र ऋण एसोसिएसनको केन्द्रीय प्रमुख पनि हो, महिला प्रमुख, उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद। र मेरा सहयोगी साथीहरू, छिमेकीहरू, बन्धुबान्धवहरू, इष्टमित्रहरू र यो गोर्खा जिल्लामा भएका सबै अभियन्ता साथीहरूलाई पनि हृदयदेखि म प्रशिक्षण विभाग प्रमुख यदुनाथ सिग्देल सबैलाई नमन गर्दै जय राष्ट्रवाद, जय नेपाल, जय नागरिक बचाउ अभियान।
जय नागरिक।
धन्यवाद, नमस्कार।
अब हामी ठ्याक्कै पश्चिमकाली मन्दिरमा आइपुगेका छौँ। ल यदु सर, दर्शन गर्नु पर्यो नि त प्रवेश गर्दा पश्चिमकाली मन्दिर।
त्यहाँ घन्टी छ, घन्टी यसो घन्टी छैन।
रक्षा गर्नुहोस् प्रभु।